मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने नेपाल सरकारले तयारी गरेको छ। अप्पर मुस्ताङको लोमान्थाङमा रहेको भनिएको युरेनियम प्रशोधनको जिम्मा नेपाली सेनाको रोहबरमा अमेरिका अस्ट्रेलियाको प्राविधिक टिमलाई संयुक्त रूपले दिने भएको छ। अप्पर मुस्ताङको लोमान्थाङमा 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेशल जोन एमएसजेडको रूपमा घोषणा गरिनेछ। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो विषयमा सैद्धान्तिक सहमति दिएको स्रोतको दावी छ। रेयर अर्थ र क्रिटिकल मिनरल्स युरेनियम सहितमा रहेको चिनिया वर्चस्व कम गर्न अमेरिकाको नेतृत्वमा प्याक सिलिका गठन भएको र सोही सङ्गठन मार्फत मुस्ताङको युरेनियम सहित अन्य रेयर अर्थ मिनरल्स उत्खनन गर्नेबारे तयारी भएको स्रोतहरू बताउँछ। यही दाबी सहितको समाचारले केही दिनदेखि नेपालसहित भारतमा समेत खैलाबैला मचिएको छ। समाचार पढ्ने बित्तिकै नयाँ सरकारबारे अनेक खालका टिप्पणीहरू सुरु भएका छन्। सम्भवतः नेपालसहित भारतीय सञ्चार माध्यमले समेत यही दाबी सहितको समाचार प्रकाशित गरेपछि तपाईँले पनि पत्याउनु भयो होला नै। तर एकैछिन पर्खनुहोस् है त, यो समाचारमाथि विश्वास गर्नुभन्दा पहिले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो विषयमा तथ्य जाँच गर्नका लागि हामीलाई आग्रह भए बमोजिम हामीले यसको फ्याक्ट चेक गरेका छौँ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोको सुरुमा युरेनियम के हो र नेपालमा युरेनियम भेटिएको अवस्थाबारे जानौँ। त्यसपछि मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने सरकारले तयारी गरेको दाबीसहितको समाचारबारे कुरा गर्छौँ। आणविक क्षेत्रमा वैज्ञानिक एवं प्राविधिक सहयोगका लागि भनेर सन् 1957मा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी अर्थात् आइएइए को जन्म भयो। नेपाल पनि यो संस्थाको सदस्य राष्ट्र हो। आइएइएले आफ्नो आधिकारिक वेबसाइटमा उल्लेख गरे अनुसार युरेनियम एक प्राकृतिक रूपमा हुने रेडियोधर्मी तत्त्व हो, जसको परमाणु सङ्ख्या 92 रहेको छ। एक्टिनाइड्स भनिने तत्त्वको विशेष समूहसँग सम्बन्धित छ। कुखुराको अन्डा आकारको युरेनियम इन्धनले 88 टन कोइला जतिकै बिजुली प्रदान गर्न सक्छ। युरेनियम नेपालका कुन कुन ठाउँमा रहेका छन्? अहिलेसम्म नेपालमा युरेनियम भएको पुष्टि नै भइसकेको हो कि सङ्केत मात्र देखिएको हो? नेपालमा युरेनियमको खोजी कहिलेदेखि सुरु भएको थियो? आउनुहोस् केही तथ्यलाई बुझौँ। यो हो खानी तथा भूगर्भ विभागको 11औं वार्षिक प्रतिवेदन। विभागको वेबसाइटमा गएर जो कोहीले पनि पढ्न सक्नुहुन्छ। प्रतिवेदन अनुसार नेपालमा युरेनियम र थोरियम स्रोतहरूको अन्वेषण 80को दशकदेखि सुरु भएको देखिन्छ। सन् 2008मा नेपालले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी आइएइए को सदस्यता लिएपछि सन् 2012देखि आइएइए को प्राविधिक सहयोगमा खानी तथा भूगर्भ विभागले अनुसन्धानको काम अघि बढाएको देखिन्छ। सन् 2014मा मुस्ताङको लोमान्थाङ सम्भावित क्षेत्रको थाक खोलामा युरेनियम भेटिएको थियो। लोमान्थाङ सम्भावित क्षेत्रमा 6 वर्ग किलोमिटरमा फैलिएको र यो क्षेत्रमा अनुमानित स्रोत करिब 1,28,669 टन हुन सक्ने अनुसन्धानले देखायो। मुस्ताङको लोमान्थाङ बाहेक युरेनियम हुन सक्ने नेपालका अरू सम्भावित क्षेत्रबारे अर्को भिडियोमा चर्चा गर्छौँ। तर आजको भिडियोमा हामी युरेनियम हुन सक्ने सम्भावित क्षेत्र मुस्ताङको लोमान्थाङमा प्रशोधनको जिम्मा अमेरिकालाई दिने तयारी भएको बारे चर्चा गर्दैछौँ। सिंहदरबार.कमले 2080 साल चैत 30 गते सन् 2026को अप्रिल 13मा एउटा समाचार प्रकाशित गर्दै मुस्ताङको युरेनियम प्रशोधनका लागि नेपाली सेनाको रोहबरमा अमेरिका र अस्ट्रेलियाको प्राविधिक टोलीलाई संयुक्त रूपमा जिम्मा दिने तयारी भएको दावी गरेको छ। समाचारमा फागुन 21को निर्वाचन अघि नै सञ्चार मन्त्रालयले यसबारे सैद्धान्तिक सहमति दिएको उल्लेख गरिएको छ। यही दाबीलाई आधार बनाएर भारतीय मिडिया नवभारत टाइम्सले सन् 2026को अप्रिल 19मा समाचार प्रकाशित गरेको छ। नेपालका पूर्व प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालले सम्झौता अस्वीकार गरे पनि गोप्य कागजातहरूले मार्च 2026मा एमसिसी परियोजनाको ऊर्जालाई नयाँ एआई डाटा सेन्टरहरूमा जडान गर्न र डाटा सार्वभौमिकता सुनिश्चित गर्न सैद्धान्तिक सम्झौता भएको सङ्केत गरेको नवभारत टाइम्सले समाचारमा उल्लेख गरेको छ। रेयर अर्थ र क्रिटिकल मिनरल्स युरेनियम सहितमा रहेको चिनिया वर्चस्व कम गर्न अमेरिकाको नेतृत्वमा प्याक सिलिका गठन भएको र सोही सङ्गठन मार्फत मुस्ताङको युरेनियम सहित अन्य रेयर अर्थ मिनरल्स उत्खनन गर्नेबारे तयारी भएको स्रोतहरूले बताएको समाचारमा भनिएको छ। मल्टिपोलार प्रेसले पनि सन् 2026को अप्रिल 18मा मुस्ताङको 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ विशेष क्षेत्र घोषणा गरी अमेरिकालाई युरेनियम उत्खननको अधिकार दिन लागि दावी गरिएको छ। यो समाचार सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। भारतीय र नेपाली अनलाइन पोर्टलमा एउटै बेहोराको समाचार सेयर भएका कारण सर्वसाधारणमा अन्यल सिर्जना भएको देखिएपछि हामीले यसको तथ्य जाँच गरेका छौँ। अब कुरा गरौँ तथ्यको। हामीले यस विषयमा विभिन्न तहमा अनुसन्धान र सम्पर्क गर्दा केही तथ्यहरू भेटेका छौँ। प्रकाशित समाचारमा कसैको भनाइ उल्लेख छ कि छैन भनेर जाँच गर्दा सबैजसो सञ्चार माध्यममा एउटै कोट भेटिन्छ। Singhadurbar.com, Navbharat Times, Multipolar Press सहितका सञ्चार माध्यमले तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले यो विषयमा आफूलाई कुनै पनि जानकारी नभएको भनेर प्रतिक्रिया दिएको उल्लेख छ। यससँग सम्बन्धित समाचार सिंहदरबार.कमका लागि सम्पादक खेमराज श्रेष्ठले, नवभारत टाइम्सका लागि अभिजात शेखर आजा र मल्टिपोलार प्रेसका लागि महेश बजगाईले लेखेको देखिन्छ। तर समाचार लेख्ने शैली अर्थात् फर्म्याट पनि लगभग उस्तै देखिन्छ। यसबारे हामीले खानी तथा भूगर्भ विभागका प्रवक्ता गणेशनाथ त्रिपाठीलाई सम्पर्क गरेका छौँ। उनले यसबारे विभागलाई कुनै पनि जानकारी नभएको बताएका छन्। उनका अनुसार नेपालमा युरेनियमबारे प्रारम्भिक अध्ययन मात्र भएको र विस्तृत अध्ययन बिना प्रशोधनको जिम्मा दिने कुरामा सत्यता नरहेको बताएका छन्।
पत्र पत्रिका मिडिया त मैले पनि देखेँ होइन, अब हामीलाई त्यो विभागको जानकारी केही पनि छैन। अब त्यो कुन सोर्सबाट आएको कुरो हो त्यसको बारेमा हामीले बताउन सकेनौँ आधिकारिक रूपमा। हामीलाई के पनि त्यो त्यस्तो हुने हो भने हामी अब कार्यान्वयन गर्ने निकाय नेपाल सरकारको अब योसँग खनिजसँग सम्बन्धित खान तथा भूगर्भ विभाग नै हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता उदयबहादुर राणा मगरले यो समाचारलाई पूर्ण रूपमा भ्रामक भएको दावी गरेका छन्। मन्त्रालयले यस्तो कुनै सैद्धान्तिक सहमति नभएको उनले बताएका छन्। यो चाहिँ यो नेपालको जुन युरेनियमको प्रशोधनको जिम्मा चाहिँ अमेरिकालाई दिने भनेर सैद्धान्तिक सहमति गरे भन्ने एउटा आइरहेको रहेछ क्या?
केही भएको छैन।
हजुर।
यो तपाईँहरूले कहाँको न्युज, अब फेक न्युजलाई क्यारी गर्न खोज्नु होला। हामीले कुनै पनि त्यस्तो केही गरेको छैन। हाम्रो मन्त्रालयबाट केही भएको अवस्था पनि छैन। यो हामीलाई अब अन्य मन्त्रालयबाट पनि त्यस्तो जानकारी छैन यो विषयमा।
ए, के यो भ्रामक हो सर?
एकदम भ्रामक हो।
ए ए ए यो 100% भ्रामक हो सर त्यसो भए है?
100% भ्रामक हो।
ए हस्, thank you sir. हस् हस् हस्। समाचारमा दाबी गरिएको फ्याक्ट सिलिका नामक सङ्गठनमा नेपाल सदस्य राष्ट्र हो कि होइन भनेर हामीले जाँच गरेर हेऱ्यौँ। अमेरिकी सरकारी वेबसाइट अनुसार यसमा भारत, अस्ट्रेलिया लगायतका केही देश संलग्न भए पनि नेपालको नाम उल्लेख छैन। यसको मतलब यो गठबन्धनमा नेपाल संलग्न छैन। मन्त्री परिषदका 2083 वैशाख 9 गतेसम्मका निर्णयहरू अध्ययन गर्दा पनि युरेनियम प्रशोधन वा मुस्ताङ विशेष क्षेत्र सम्बन्धी कुनै पनि निर्णय भएको देखिँदैन। निष्कर्षमा समाचारमा लेखिएको दाबी पुष्टि हुने कुनै पनि विवरण सार्वजनिक भएको छैन। सञ्चार मन्त्रालय र खानी तथा भूगर्भ विभाग दुवैले यसको खण्डन गरेका छन्। सरकारी अभिलेखमा यस्तो कुनै सम्झौता वा तयारी भेटिएको छैन। मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने नेपाल सरकारले तयारी गरेको भनेर प्रकाशित भएको समाचारलाई पुष्टि गर्न सक्ने कुनै पनि आधार देखिएको छैन। यससँग सम्बन्धित तथ्य जाँच नेपाल फ्याक्ट चेकमा गएर पढ्न सक्नुहुन्छ। अर्को एउटा रोचक कुरा, हामीले गरेको फ्याक्ट चेक लगत्तै यो भिडियो तयार गर्दै गर्दा नवभारत टाइम्सले आफ्नो समाचार गलत भएको स्वीकार गरेर सच्याइसकेको छ। नेपाल फ्याक्ट चेकलाई उद्धृत गर्दै मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने तयारी भएको दाबी गलत रहेको भनेर सच्याएको छ। फ्याक्ट चेक पढ्नका लागि कमेन्ट बक्समा मैले लिङ्क राखिदिएको छु, लिङ्कमा गएर विस्तृतमा पढ्न सक्नुहुन्छ। निष्कर्षमा मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने नेपाल सरकारले तयारी गरेको दाबीलाई पुष्टि गर्ने कुनै पनि बलियो आधार भेटिएको छैन। अहिलेसम्मको लागि यो दाबी अपुष्ट छ, अर्थात् समाचारको स्रोत पुष्टि हुन सक्दैन। विशेष गरी भारतीय र केही नेपाली मिडियाले पनि कसरी समाचार प्रकाशित गरे त्यो उनीहरूले नै जानुन्। कसले कुन स्वार्थ पुरा गर्नका लागि एउटा फर्म्याटको समाचार लेखाए त्यो पनि उनीहरूले नै जानुन्। तर सत्य कुरा चाहिँ सम्भावित क्षेत्र मुस्ताङको लोमान्थाङमा युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने सरकारले तयारी गरेको दाबी हालको अवस्थामा कतैबाट पनि पुष्टि हुन सक्दैन। अर्को भिडियोमा नेपालमा युरेनियम रहेको सम्भावित क्षेत्रहरूबारे थप चर्चा गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईलाई पनि कुनै समाचार या विषयको यथार्थ जान्न चाहनुहुन्छ या भनौँ तथ्य जाँच गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने हामीलाई भन्न सक्नुहुन्छ। नमस्कार।